अहिले स्वास्थ्यको बजेट तपाईँले हेर्नुभयो भने 4.664% भन्दा स्वास्थ्यको बजेट पर्न सकेको छैन। जबकि इन्टरनेसनल्ली हामीले वर्ल्ड ब्याङ्कसँग गरेको कमिटमेन्ट चाहिँ के थियो भने एटलिस्ट 10%, मोर देन 10%। अब यो स्वास्थ्य क्षेत्रमा देखिएका चुनौतीपूर्ण परिवेशलाई राज्यले मात्र होइन, समाजका हरेक अङ्गले, समाजका हरेक चेतनशील वर्गले कसरी यसलाई चाहिँ नि सशक्त रूपबाट सामाजिक आन्दोलनको रूपबाट नै अगाडि बढाएर चाहिँ नि जनस्वास्थ्यमा सचेतना वृद्धि गर्न सकिन्छ भन्ने अहिलेको सबभन्दा ठुलो हाम्रो चुनौती हो। त्यो चुनौतीको सिलसिलामा उमेशजीले जुन खालको अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउँदै अहिले झन्डै 8-9 वर्ष कति वर्ष भयो यो लिभर फाउन्डेसन नेपालको स्थापना गरेर विभिन्न ठाउँमा जो चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ, त्यसको निम्ति हार्दिक रूपबाट म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसमा विभिन्न जतिजना सदस्यहरू छन्, प्रतिष्ठित र मैले चिनेका साथीहरू नै हुनुहुन्छ र उमेशजीको लामो सङ्घर्ष विद्यार्थी जीवनदेखिको र अहिलेको पनि राजनीतिक सङ्घर्षको बावजुद र उहाँको स्वास्थ्यको स्थितिहरूलाई पनि समन्वय गर्दै जसरी यो आन्दोलनलाई अगाडि बढाउनु भएको छ, म साँच्चै उहाँलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा उमेशजीकै निम्ता नभए अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति, मलाई हिजो एयरपोर्ट आउने बेलासम्म केही साथीहरू के अर्जुन दाई यो असारको खेतीपातीको बेला भुल्ने, पजनीमा भुल्ने, के अरे केमा डुल्ने जस्तै हुनुहुन्न रहेछ तपाईँ भने। मैले उहाँहरूलाई जवाफ दिएँ के भने म कसैसँग कहिले केही माग्न जान्न। त्यसै अहिले गभर्मेन्ट सभर्मेन्ट बनाउने कुरा केही भने होला, मेरो आवश्यकता छ र उपयुक्तता छ भने पार्टीले सोध्ने कुरा हो, होइन भने म घर घर गएर कसैसँग माग्दिनँ। अनि मलाई जनकपुर जाने किन नजाने भनेकै यस्तै हो। त्यस कारण यो अहिले चाहिँ नि अब आजै हाम्रो कार्य सम्पादन समितिको केन्द्रीय कार्य समितिको मिटिङ थियो, तर उमेशसँगको मेरो सम्बन्ध खालि राजनीतिक मात्र नभएर पारिवारिक र भाइ जस्तै सम्बन्ध नाताले मैले यहाँ आएर पनि यो कार्यक्रममा सहभागी हुनुहुँदा म साँच्चै खुसी छु। अब यसको सम्बन्धमा लिभरको सम्बन्धमा यत्रो 3-4 जना डाक्टरहरूले यति महत्त्वपूर्ण ढङ्गले आफ्नो वैज्ञानिक अथवा यो स्वास्थ्यका क्षेत्रका ज्ञाताहरूले भनिसकेका कुरा म त्यसमा प्रवेश गर्न चाहन्नँ। तर एउटा कुरा चाहिँ जहिले पनि prevention is better than treatment and cure. सबभन्दा पहिला कसरी प्रिभेन्सन गर्न सकिन्छ, विभिन्न किसिमको रोग व्याधिबाट आफूलाई कसरी उन्मुक्त गर्न सकिन्छ, त्यतातिर हरेक व्यक्तिमा चेतनाको जग बसाल्नुपर्ने आवश्यकता छ। खालि स्वास्थ्य संस्थाहरूको वृद्धि, औषधोपचारै मात्रै गर्ने भन्दा पनि त्यो preventive side, health education side, आम रूपबाट चेतना अभिवृद्धिको तिर हामी गम्भीर भएर सोच्नुपर्ने अहिलेको आवश्यकता छ। त्यतातिर राजनीतिक दलहरू अहिले त हामी गाउँ गाउँसम्म विकेन्द्रित आधारमा जुन शासन पद्धतिलाई चाहिँ नि गाउँपालिकालाई नै स्थानीय सरकारको रूपमा विकसित गरिरहेका छौँ, त्यो स्थानीय सरकारलाई पनि त्यो चेतना अभिवृद्धि गर्नमा कति प्रभावकारी रूपले परिचालन गर्ने गरेका छौँ, त्यतातिर हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। अब यो देशको जुन खालको अहिलेको स्वास्थ्य क्षेत्रको परिवेश छ, मेरो विचारमा झन्डै 65देखि 70% रोगका कारणहरूमध्ये ड्रिङ्किङ वाटरै हो, खानेपानी, ढल र पानीका मिश्रण आइपुगेका छन् भने अरू अहिलेको फोहोर र दूषित वातावरण जुन छ त्यसबाट कसरी उन्मुक्ति पाउने, खानपानमा कसरी नियन्त्रण गर्ने। एउटा मैले संस्कृतको श्लोक कहिल्यै पढाएको थिएँ, बिर्सेँ अहिले। संसारमा कुनै त्यस्तो नीति नै छैन जुन नीतिमा भयङ्कर विवादहरूलाई पनि एउटा सत्य, निष्ठा र यथार्थताको आधारमा विश्लेषण गर्न खोज्ने हो भने त्यो नीतिले समाधान निकाल्न सक्छ। त्यसै संसारमा प्रकृतिले सिर्जना गरेको कुनै पनि चिज यस्तो छैन जसलाई प्रपर युज, आवश्यकता अनुसारको युज गर्यो भने त्यो औषधि नै हो, हरेक चिज औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। तर त्यसलाई मात्राभन्दा बढ्ता भयो भने युजबाट त्यो एब्युज हुन्छ। हामीहरू त्यो एब्युजतिर चाहिँ नि बढ्ता जसरी लागिरहेछौँ, चाहे ड्रिङ्किङ हेबिटको कुरा होस्, चाहे अरू विभिन्न हेबिटका कुरा हुन्। यी habit is the second nature of man.
मान्छेको प्रवृत्ति विकास भएपछि त्यसलाई परिवर्तन गर्न अत्यन्त गाह्रो हुन्छ। डाक्टर साहबहरूसँग एकछिन बसेर कुराकानी गर्दा हो यो त नगर्नु हुने जस्तो लाग्छ, तर त्यो फेरि एकछिनपछि बाहिर गएपछि है अहिले एकचोटि त के भयो र भन्ने त्यो मानसिकता जुन ढङ्गले प्रवृत्तिगत रूपले विकास भएको छ त्यसलाई निमिटान गर्नुको निम्ति कसरी हामीले एउटा नयाँ आन्दोलन गर्न सक्छौँ त्यो त्यतातिर सोच्नुपर्ने कुरा छ। म यो लिभर फाउन्डेसनका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु, अत्यन्त राम्रो कार्यक्रम र यति जीवन्त इन्टरेक्सन कार्यक्रम भयो। I'm sorry to tell it, तर मलाई कता कता के लाग्यो भन्दा त्यो जीवन्तता टार्गेटेड ग्रुपहरू त अलि जम्मा हुनुपर्ने थियो कि, अनि स्टेक होल्डरहरू चाहिँ अलिकति भने पनि चाहिँ नि कुनै रूपले चाहिँ त्यसमा सहभागी हुनुपर्थ्यो कि। एक दुईजना बाहेक सबै त चेतिसकेका भोगिसकेका मान्छेहरू नै बढ्ता देखेँ सभापतिजी मैले, भुक्तभोगी भइसक्यो है यस्तै हो डाक्टर साहबहरूले नै ठिक भनेर। अहिले त्यो चेत्ता पनि नचेता भोग्दा पनि नभोगेका होइन, हामी जे गर्दा छौँ ठिक छौँ भन्ने त्यो यङ्गर ग्रुप्सहरूलाई इन्भल्भ गरेर इन्टरेक्सनमा यी हामीलाई त्यो तिन चारजना डाक्टरको कुरा सुनाउनु पायो भए त्यसले 10-20% मात्रै प्रभावित पारेको हो भने त्यसले कन्ट्रिब्युसन गर्थ्यो जस्तो लाग्यो मलाई। त्यस कारणले मेरो अरू ठाउँ हुँदाखेरि टार्गेटेड ग्रुप, टार्गेटेड एज, stake होल्डरहरूलाई चाहिँ हरूको सर्टेन सङ्ख्या चाहिँ नि त्यहाँको लोकल अथोरिटीसँग भनेर अथवा गाउँपालिका कसैसँग भनेर पनि तिनीहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ त्यतातिर चाहिँ सोच्नु बेस होला जस्तो लाग्यो। अघि अरू सबै अत्यन्त राम्रो भएको छ। मैले आफूले पनि धेरै ज्ञान हासिल गर्ने मौका पाएँ डाक्टर साहबहरूको। हुन त म दुईचोटि स्वास्थ्य मन्त्री भएँ, त्यस कारण स्वास्थ्य क्षेत्रका अलिअलि आफै पनि सुन्दा सुन्दा केही न केही ज्ञान पाएको ना ज्ञान भने मतलब कस्तो भन्दा रोगसोग नाम अब हेपाटाइटिसदेखि फ्याटी लिभरसम्म अथवा लिभर सिरोसिसदेखि ती सब चिजहरूमा चाहिँ नि काहीँ न काहीँ कसैका कुरा सुनेर त्यसलाई उपचार मद्दत गरेकै मान्छे। तर यो सबै प्रोसेसमा चाहिँ नि कसरी इन्लाइटेनमेन्ट चाहिँ नि हामीले चाहिँ नि भर्खर अहिले देख्दाखेरि आम रूपबाट एउटा सर्टन एज ग्रुप छ, त्यो यो एज ग्रुप चाहिँ यति निराश छ कि त विदेशै गइहाल्ने, नभए अब यहाँ बसेर के गर्ने भन्ने चोरेर लुटेर बाबुआमालाई ठगेर जे गरेर पनि रक्सी खाने रात बिताइदिने। त्यो एउटा चाहिँ नि त्यसलाई एङ्ग्री यङ म्यान ग्रुप भने पनि हुन्छ, frustrated young man young group भने पनि हुन्छ। तिनीहरू अहिले यो नसा र नसालु पदार्थ सेवनमा बढ्ता प्रभावित भएर लाग्छ। त्यो उनीहरूको मात्रै दोष छैन, हाम्रो दोष छ, समाजको दोष छ, राज्य पद्धतिको दोष छ, परिवारको दोष छ, यसमा धेरै पक्षहरू संलग्न छन्। तर तिनीहरूलाई पनि यसमा चाहिँ कसरी संलग्न गराउन सकिन्छ त्यतातिर सोचौँ। र चारजना डाक्टर हरिजीले त पहिला सुरुमा पनि बोल्नुभयो, अन्तिममा पनि गर्नुभयो। चारजना हाम्रो सरफराज, तैबा, इम्तियान अहमद, शाहजन खातुन, डाक्टर जेबा, चारैजनाको अति महत्त्वपूर्ण यो प्रश्नोत्तरबाट मलाई लाग्छ सबैले स्वास्थ्य सम्बन्धमा अलिकति सतर्क हुन, अलिकति गम्भीर हुनुको निम्ति सबैलेलाई केही न केही चेतना मिल्यो होला। अब मलाई पनि मिलेको छ। अब मैले त वास्तवमा अलिकति धेरै वर्ष अगाडि, 15 वर्ष अगाडि डाक्टरले फ्याटी लिभर भनेर डाक्टर आनन्द श्रेष्ठ, ए दाइ भएन नि त यो फ्याटी लिभर छ तपाईँको, कति ड्रिङ्क गर्नुहुन्छ? यी साथी अब अहिलेसम्म चाहिँ एक दुई पेग खाइन्छ भने। तर सबभन्दा ठुलो समस्या चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ के समस्या भने अलिकति ल्याउँ त ल, अब सँगै बसेर खाइदिँदाखेरि ऊ रमाइलो मान्छे, ऊ रमाइलो हुने मान्छे उसँग नजिक भइन्छ भन्ने दृष्टिकोणले गऱ्यौँ। अनि आफू एकातिर कुरा गर्नलाई यतिको सट्टा पुरै ग्लास ल्याइसकेको हुने। अनि अध्यक्षलाई हामी कहाँ पनि नुवाकोटको त्यो त्रिशुलीको सेरोफेरो रमाइलो गर्ने युवाहरूको ठुलो जमात देखाएको छ। त्यो युवक जति बटुलिदिने काम मेरो कार्यक्रम र डाक्टर बटुल्ने काम चाहिँ हाम्रो सभापतिको हो। नुवाकोट नि गर्नु पऱ्यो भन्छु, किनभने यो कार्यक्रम सबै दृष्टिकोणले हो।